यहीँ 1-1.5 लाख महिनाको कमाइ मजाले मस्त कमाएको छ भने परिवार छोडेर किन जान्छ? त्यो कमाइको लागि पहिला सरकारले निकाल्ने पैसा त्यहाँ जानु पर्यो। जनताले खर्च गर्दै लिएर गयो भने मात्रै बजार चल्छ, बजार चलेपछि मात्रै कर सिर्जना हुन्छ, कर सिर्जना भए पछाडि मात्रै करको दायित्व सिर्जना भयो, दायित्व भए पछाडि तिर्छ, तिरेपछि मात्रै राजस्व बढ्छ। व्यक्तिगत अवसर सबैलाई चाहिएको छ। 2 करोड नेपाली एक्टिभ छ, 2 नै करोड आफ्नो अवसर एचिभ गर्न लाग्छ। त्यसले यही देशमा यीबाट अवसर खोजिदियो भने देश बनिगयो। अहिले पनि सहकारीको मुद्दा सहकारी ऐन अन्तर्गत रहेर रवि लामिछानेमाथि छानबिन गरौँ भने उसलाई कारबाही गर्न सहकारी ऐनले सक्दैन। त्यो रवि लामिछाने भन्ने मान्छेलाई यिनीहरूले पेलेर लिएर गएर त्यहाँ नराखिदिया भएदेखि सिंहदरबार जल्थ्यो?
जल्दैन थियो।
कसरी जल्थ्यो? यिनीहरूले जनतामा वितृष्णा नछाइदिएको भए, गलत नेगेटिभ माइन्डको विकास नभएको भए जनतासँग
युरोपेलीहरूले मिलाएका हुन् तिनजनालाई, बालेनहरू रातारात बनाएको भनेको छ।
सको ल हो ल हो भने हो, खुलेआम हो भने नि।
अनि देश त्यसरी बन्छ।
राजा चाहियो भन्ने मान्छेको नि उल्लेख्य मात्रामा जनताको चाहना भएका मानिसहरू यहाँ छन्। अनि यो देश गणतन्त्र हुनुपर्छ भन्ने मान्छेहरू पनि उल्लेख्य रूपमा तिनीहरूको पनि सडक आउन सक्ने अवस्था छ। दुर्गा प्रसाईले जनमत सङ्ग्रह गरौँ भने जस्तो छलफलको विषय बनाएर लिएर जाने, छलफलको विषयमा टुङ्गो लाउन नसकेदेखि जनमत सङ्ग्रहमा जाने, सकेसम्म पहिला आयोग बनाउने र सोको बारेमा बहस गर्ने, जनताको अभिमत लिने, जनताको अभिमतबाट सम्भव भएन भने जनमत सङ्ग्रहमा जाने। पहिलाको जस्तो विश्व होइन नि, अहिले समाजवाद, मार्क्सवाद, लेनिनवाद, बिपीवाद, अनि गान्धी विचारधारा, बिपी विचारधारा, गान्धीवाद, यस्ता यो केही पनि लाग्दैन, यो कामै छैन, यो जम्मै लिएर गएर झटार फाल। अहिले युवालाई सांसद, सांसदलाई मन्त्री, मन्त्रीलाई प्रधानमन्त्री।
अब जेनजीको आन्दोलनमा जुन हिसाबमा नेपाली सेनाले समेत एउटा प्रमुख स्टेक होल्डरको रूपमा दुर्गा प्रसाई, जुन महाअभियानको अभियन्ता, बिचमा राजाले परिवार उडाएर सुरुवात गरेको अभियानका प्रमुख नायक, उनलाई समेत भनेको थियो र पटक पटक सेनाले अथवा सेनापतिको अगाडि फेस टु फेस वार्ता गर्ने उनी एकल थिए र उनको स्थान त्यसरी दिएको थियो र पछि पनि यो सरकारका प्रमुख सुशीला कार्कीसँग पनि पटक पटक वार्ता र विभिन्न किसिमका सरसल्लाह गर्ने कुरा चर्चामा रहेकै हो र अहिले यो आजको वार्ता पनि एउटा चाहिँ सकिएको छ। त्यस अवस्थामा आइतबारसम्म यो वार्ता अथवा सरकारले माग पुरा नगरेदेखि आन्दोलन गर्छौँ भन्दैछन् दुर्गा प्रसाई। अब हजुर भन्नुहोस् त, दुर्गा प्रसाईको एजेन्डा कति पुरा गर्न सक्ने, कति नसक्ने, यो सरकारले पनि किन सक्न खोज्दैन, अर्थमन्त्री त बुझेकै मानिन्छन्, तपाईँ बताइदिनुहोस् त दुर्गा प्रसाईको आन्दोलन के हो?
एकदम तपाईँले सही कुरा गर्नुभयो होइन। मैले त सबैभन्दा सजिलो भने हो, गल्ती गरेँ पहिला दुर्गालाई हुँदैन हुँदैन भनेर कराए, अहिले तिनै माग दुर्गाको पक्षमा बोल्नु पर्ने रहेछ, दुर्गालाई प्रधानमन्त्री बनाइदिए भए कुरै सिद्धिन्थ्यो उही बेला होइन।
त्यो बेलै
आइसकेको थियो नि त अवस्था, जित्नु नि परेको थिएन, गर्नु नि परेको थिएन, कार्यान्वयन पनि गर्थे, म भ्रष्टाचारले जाग्या पनि जाग्या जाग्यै गर्छु भन्थे, आँट पनि गर्थे होइन, मोडेबल प्रयोग हुन्थ्यो, झ्यापै गइहाल्थ्यो। एक ल बनाएनन् छोडिदिनुहोस्। अहिले दुर्गा प्रसाईले उठाएका मुद्दाहरूमध्ये जस्तो राज संस्था र यिनीहरू संविधानसम्म छन् नि राजनैतिक मुद्दाहरू, ती मुद्दाहरूलाई चाहिँ राजनैतिक रूपबाट सम्बोधन गर्ने गरी सम्झौता गर्दाखेरि केही आपत्ति थिएन, गर्नुपर्ने नै त्यही हुन्छ। किनभने यो देशमा धर्म चाहियो भन्ने नि छ, धर्म चाहिएन भन्ने नि छ। धर्म चाहियो बढी भन्ने भएको हुनाले सोही बमोजिम सम्बोधन गर्न सकिन्छ। राजा चाहियो भन्ने मान्छेको नि उल्लेख्य मात्रामा जनताको चाहना भएका मानिसहरू यहाँ छन् होइन। राज संस्था चाहिन्छ, मोनार्कीमा फर्किनुपर्छ भन्ने, अनि यो देश गणतन्त्र हुनुपर्छ भन्ने मान्छेहरू पनि उल्लेख्य रूपमा तिनीहरूको पनि सडक आउन सक्ने अवस्था छ। त्यो भएको हुनाले अब कुन कुन मोडालिटीबाट कसरी सकिन्छ यिनीहरूलाई सम्बोधन गर्ने, यसलाई पोलिटिकल्ली एउटा छलफलको विषय बनाएर लिएर जाउँ। दुर्गा प्रसाईले के हाम्रो जनमत सङ्ग्रह गरौँ भने जस्तो छलफलको विषय बनाएर लिएर जाने, छलफलको विषयमा टुङ्गो लाउन नसकेदेखि जनमत सङ्ग्रहमा जाने, सकेसम्म पहिला आयोग बनाउने र सोको बारेमा बहस गर्ने, जनताको अभिमत लिने, जनताको अभिमतबाट सम्भव भएन भने जनमत सङ्ग्रहमा जाने। किनभने तपाईँको हामीले चुनावै गराउँदाखेरि पनि हामी नोमिनेसन हुँदाखेरि सर्वसम्मत भयो भनेदेखि त सर्वसम्मतमा त निर्वाचन गरिरहनु पर्दैन। एउटा मात्रै पात्र नोमिनेसन गर्न आयो भनेदेखि अर्को निर्विरोध भइहाल्छ, अर्को विरोध भएन भने निर्विरोध भनिन्छ। सर्वसम्मतबाट पनि गर्न सकिन्छ, निर्विरोध पनि गर्न सकिन्छ।
अर्को सर्वसम्मत भएन भने बहुमतद्वारा पनि गर्न सकिन्छ हैन। अब टेरेन भने जनतै बोठा जाँदाखेरि जम्मै जनता एकै ठाउँमा ल्याउन नसक्ने भए पछाडि भोटको माध्यमले गर्न सकिन्छ। यो चाहिँ पोलिटिकल्ली यसको व्यवस्थापन गर्नका लागि दुर्गा प्रसाईले भनेको त्यो एउटा मामलामा छलफल गरेर आयोग बनाएर त्यहाँबाट सुरु गरिदिएको भएदेखि केही आपत्ति छैन। राजनैतिक मामला, आर्थिक मामला, आर्थिक एजेन्डाहरू जति त तपाईँको अहिले सरकारले त्यो सम्बोधन नगरी हुँदै हुँदैन, गरिहाल्नु पर्थ्यो। जति छिटो गर्यो त्यति बढी फाइदा देशलाई हो। त्यो गर्न किन हिचकिचाएको? जस्तो सहकारीका बचतकर्ताहरूको पैसा डुबो, जसले डुबाएर गए तिनीहरू समातेर लिएर आएर सरकारले जेल राख्नभन्दा सिवाय अरू केही गर्न सक्दैन। हद्दो भयो 10-20% पैसा फिर्ता लिएर होला, जनताको हातमा त पैसा फिर्ता हुनेवाला छैन, छ बचतकर्ताले नपाउने। यता ऋणमा डुबेको मान्छेको घर जग्गा लिलाम भइसकेको छ, लघुवित्तको र उसको ब्ल्याक लिस्टमा परिसकेको छ, ऊ ब्ल्याक लिस्टमा परे हुनाले कमाउनु पाएको छैन। जसको ऋण छ उसैले कमाउनु पाएको छैन। ऋण भएको मान्छेले कमाउनु नपाए पछाडि तिर्छ चाहिँ के? यति नबुझ्या सरकारले किन? दोस्रो, अब तेस्रोबाट छ अब जेन्जीका मागहरू सँगै संयुक्त दुर्गा प्रसाईका मागहरूसँग संयुक्त रूपमा जान्छन्। सुशासन, सुशासन कसरी दिने हो? अनि त्यस पछाडि गएर विदेश जाने मान्छेहरूलाई विदेश जानबाट रोक्नु पर्यो। यहाँ रोक्ने उपाय के हैन? अब त्यस पछाडि गएर त्यो बुढेसकाललाई खाने सामाजिक सुरक्षा त्यो 4,000 पुगेन, उनले 10,000 भनिन्छन्, 20,000 दिन सकिन्छ यहाँ, त्यो उपाय छ। त्यो उपाय हुँदाखेरि त्यो 10,000ले उ गर्ने। यो गर्नको लागि र अनि त्यस पछाडि गएर देशका तमाम पर्यटकीय क्षेत्रहरू बन्द छन्, यत्रो लगानी भइसकेको छ होटलहरूमा, थाहा छ कि छैन तपाईँलाई होइन?
एकदम।
ती जम्मै त्यो होटल बनाएको जग्गाले सँगसँगै होटल त गयो गयो, बाबुआमाको पैतृक सम्पत्ति पनि जानेवाला छ, बैङ्कको ब्याज मिटर हानेको हानै, यता कमाइ छँदै छैन, कमाइ छैन, ब्याज बढ्या बढै छ, उसको सुरुको पुँजीले नपुग्ने अवस्था पुगिसक्यो। अब बैङ्कलाई हात उठाएर छोडिदियो भने बैङ्कसँग गैर बैङ्किङ सम्पत्ति मात्रै हुन्छ, गैर बैङ्किङ सम्पत्ति लगानी गर्न पाइँदैन। लगानी गर्न नपाउने भए पछाडि तपाईँलाई बैङ्कहरूसँग होइन उसको के एनपिए गरेको होइन छुटाएको होइन त्यो प्रोभिजन छुटाएर राखेको पैसा र अनि त्यस पछाडि गएर बैङ्कमा लिएर आएर पास गरेर लिएर आएर लिलाम गरेर लिएर आएर बैङ्कले सकारे जग्गा, त्यसले त इकोनोमिक चलायमान हुँदैन। बैङ्कका सेयर होल्डरहरूको प्रपर्टीमा बुक भ्यालु होला, बोनस दिनु त सक्दैन, तलब खुवाउनु त सक्दैन, सर्भिस प्रोभाइड गर्नु त सक्दैन, बैङ्कबाट लोन सस्तोमा दिन मिल्दैन, सक्दैन, सक्छ होइन? यो नसक्ने भइसके पछाडि यी जम्मैको सम्बोधन गर्न सकिने दुर्गा प्रसाईले उठाएको बाघ 1 लाख तलब सर्लक्क दिने होइन।
तर यो सरकार किन सकस मान्छ, सरलक्क सम्बोधन गर्न किन चाहँदैन, प्रक्रिया पनि अगाडि बढाउन किन चाहँदैन?
यस्तो
दुर्गा त आगो भइसक्यो त। अब
एक सोचाइ यिनीहरूको कमजोर, दोस्रो हो माटो सुहाउँदो अर्थनीति यिनीहरूले पढेनन्।
पढ्नु त पढे, तर के पढे हजुरको विचारमा?
पढ्दाखेरि यिनीहरूले युरोपमा लेखिएका र युरोपको विकसित देशहरूले आधुनिक किताबहरू लेख्यो, त्यो किताबमा यिनीहरूले PhD नै गरे, त्यो सेक्टरमा गरे यिनीहरूले, फाइनेन्सियल होइन IRD गरे यिनीहरूले होइन, अर्थशास्त्र सम्बन्धी आउँदाखेरि यिनीहरूले रेट अफ रिटर्नमा गरे होइन, सोसल के पब्लिक फाइनेन्समा गरे यिनीहरूले रिसर्च गर्दै केमा इन्भेस्टमेन्ट एनालाइसिसमा गरे, कसरी लगानी गर्ने र कसरी पैसा कमाउनेमा गरे, वित्तीय संस्थाको वित्तीय व्यवस्थापनमा गरे, कसरी पैसा लिएर जाने, how to earn मनीमा गरे के यिनीहरूले। How to earn मनीमा गर्दाखेरि मनी अर्निङको लागि अर्को एउटा सेक्टर हुन्छ, त्यो भनेको मान्छेको एबल टु पे, त्यो त छ त्यहाँ, एबल टु पेको निम्ति यिनीहरू प्रवेश गर्न सकेनन्। हिजोको दिन यिनीहरूले अलिकति इतिहास मात्रै हेरिदियो भने यो होइन, पूर्वमा तपाईँको नोट छाप्दै काममा लाउँदै गरे हो नि त जापानले, जनतालाई ज्याला बढाउँदै बढाउँदै लिएर जाँदाखेरि मूल्य यति स्थिर के अवमूल्यन हुँदै गयो कि पैसाको मूल्य तपाईँको मलाई जानकारी भएसम्म रेडियो नेपालबाट होइन विदेशी मुद्रा विनिमय दर भनेर आउँथ्यो बिहान, समाचार पछाडि लगत्तै समाचार सिद्धिने बित्तिकै विदेशी मुद्राको विनिमय दर भनेर आउँथ्यो। 100को 2 रुपियाँ 30 पैसा भन्थ्यो, 2 रुपियाँ 40 पैसा भन्थ्यो जापानिज येन। जापानिज येन भने अहिले बराबर जस्तो हुन आइसकेको छ।
डलर पनि त्यस्तै थियो होला नि त्यति बेला।
डलर त्यतिखेर 35-40 रुपियाँ पैसा मैले जाँदाखेरि त्यो भइसकेको थियो 40-35।
एकको
अरूले त 7 रुपियाँ 19 रुपियाँ कुरा गर्ने मान्छेहरू छन् होइन, त्यो त पहिल्यै थियो 7 रुपियाँ 8 रुपियाँ 9 रुपियाँ भन्नेको त त्यो थियो। तर मैले जाँदाखेरिको चाहिँ डलरको भाउ 30 मासतिर थियो। अस्ति बिहान म तपाईँको मैले स्क्याभेटरमा लगानी गरेको भनेको 67 68तिर होला, 67मा तपाईँ 66 67सम्म 72 73 थियो, अहिले ठ्याक्कै डबल भयो,
हो ठ्याक्कै भयो 145।
अहिले ठ्याक्कै डबल भयो, अहिले 145 डबल भयो होइन, डबल भयो। त्यो मूल्याङ्कन थिएन हामीले, त्यो उनीहरूले, मैले भन्न खोजेको त्यतिखेर नोट छापेर काममा लगायो, त्यही पूर्वाधारले अहिले त्यो देश विकसित भएको छ। अमेरिकामा पैसा एकदम टाइट गरियो पश्चिमा राज्यहरूले होइन, अनि उनीहरूले त्यतिखेर के गर्यो भनेदेखि नि अहिले पनि अब म अमेरिका त गएको छैन होइन, अमेरिका मान्छेहरूले अब यो गुगलमा हेर्दा सुन्दा र ती मान्छेहरूले भन्दाखेरि अहिलेका पूर्वाधारहरूको आधारै जम्मै तयार भएको भनेको त्यो दोस्रो विश्वयुद्ध पछाडि र पहिलो विश्वयुद्ध पछाडि नै त्यो जनताले काम खोज्न गए पछाडि नगर बनाउँछु भनेर जम्मै तपाईँ हामी जस्तो 100-200 जना मिल्यौँ हामी होइन, 200 जना मिलेर हामी कुलो बनाएर लिएर आउँछौँ र यहाँ सिँचाइ गरेर खेती गर्छौँ, कुलो शुद्ध बनाउँछौँ भने पछाडि सरकारबाट गएर प्रोजेक्ट बोकेर लिएर गयो, यो प्रोजेक्टमा यति काम गर्छौँ हामी भने पछाडि ऊ सरकारले पैसा दिन्छ, दिनभरि जाने त्यो कुलो खन्ने, कुलो खनेर लिएर आउने, दिनभरि जाने बाटो खन्ने, बाटो खनेर लिएर आउने, बाटो खने पछाडि बेलुका ज्याला बोक्ने आउने, त्यो ज्यालाले भात खाने। तर तत्कालीन अवस्थामा बनेका बाटो नाला होइन, त्यो कुलो पुल कुलेसाहरू यिनीहरू नै अहिलेको सबैभन्दा ठुलो पूर्वाधार भइदियो, उसलाई पूर्वाधार बनिदियो क्या भने त्यो हिसाबले उनीहरूले अब उनीहरू त अहिले त विकसित भइसके होइन, उनीहरूलाई त अन्डरग्राउन्ड पार्किङ राख्नुपर्ने छ, फ्लाइओभर बनाएर गाडी चलाउनु पर्ने छ, मेट्रो चलाउनु पर्ने छ, फ्यासिलिटीका छुट्टै छुट्टै सुविधाहरू दिनुपर्ने छ, रुट अनुसार मान्छेलाई पठाउनु पर्ने छ होइन, त्यो मानव बस्तीहरूलाई कसरी सुविधा बढी हुन्छ त्यही गर्नुपर्ने अवस्थामा आइसकेका छन् उनीहरू। अब त्यसको लागि उनीहरूले वित्तीय व्यवस्थापन गर्न लागेका देशहरूको त्यो किताब पढेर यो देश बन्छ। अहिले हामी त 50 वर्षको डिफरेन्समा छौँ नि त भने पछाडि त्यो 50 वर्षको लागि 10 वर्ष पछाडिको अर्थनीति बनाऊ, त्यो उनीहरू विकसित देशहरूको। अहिलेलाई हामी 50 वर्ष तल परेका मान्छेलाई अब अलिकति फास्ट अगाडि बढाउँ न त, उताकोलाई अलिकति तानौँ, यताकोलाई अलिकति बढाउँ, हो परिहाल्छ नि।
यी कुरा सबै दुर्गाको एजेन्डा मिठान्छ होइन?
1 लाख रुपियाँ पैसा तलब भनियो नि, हो तलब मैले तपाईँलाई भनेको त्यो आयोजना भनेको सुन्नुहोस्,
अब हुन त अस्ति पनि हजुरले बताउनु भएको थियो नि, यसको लागि त सुशासनको कुरा जोडिन्छ।
एकदम सुशासन दिनै सकिँदैन, 1 लाख तलब नदिकन सुशासन दिनै सकिँदैन
1 लाख हो, तर 1 लाख दिएर पनि सुशासन हुने नहुने भनेको त राज्यको कुरा हो नि त।
होइन नि, राज्यले त्यो होइन नि, सुशासन मजाले हुन्छ, चाहिँदैन।
त्यो कानुन दरो चाहियो नि त। भ्रष्टाचारलाई चाहिँ
सुन्नुहोस्, त्यस्तो कानुन जब तपाईँले कानुन दह्रो बनाउनुहुन्छ नि त्यो देश कानुन दह्रो हुने भने कम्युनिजम व्यवस्थामा हो। यो कानुन सबैभन्दा कडा बनाउने हो भनेदेखि तिमीहरू जाऊ उत्तर कोरिया, उत्तर कानुन कडा बनाएर देश बन्ने होइन, कानुन कडा बनाएर राज्य सफल मात्रै हुन्छ। राज्य एकदम कडा कानुन बनायो भने सरकार मात्रै बलियो हुन्छ र तानाशाहपन मात्रै रहन्छ, अरू केही पनि हुँदैन। कानुन फितलो कानुनले बनाउँछ। अबको अहिलेको विश्व भनेको तपाईँलाई थाहा छ, पहिलाको जस्तो विश्व होइन नि। अहिले समाजवाद, मार्क्सवाद, लेनिनवाद, बिपीवाद, अनि गान्धी विचारधारा, बिपी विचारधारा, गान्धीवाद, यस्ता यो केही पनि लाग्दैन, यो कामै छैन। यो जम्मै लिएर गएर झटारफाल वाद हो, यो झटारफाल वाद हो क्या यो। यिनीहरू चाहिँदैन अहिले। अहिले त्यो होइन, अहिले वास्तवमा अहिलेको वाद के हो तपाईँलाई थाहा छ? अवसरवाद। अहिले इम्प्लिमेन्ट गर्नुपर्ने देशलाई चाहिने भनेको अवसरवाद, इन्डिभिजुअल व्यक्तिगत अवसरवाद हो। हामी जानुपर्ने छ अहिले व्यक्तिगत अवसरवादमा। तपाईँलाई अवसर दिइहाल्ने, जसरी हुन्छ कमाउनुहोस् खानुहोस्, गैर कानुनी काम नगर्नुहोस्, आफ्नो श्रम जसरी पनि बेचेर तपाईँ कमाएर खानुहोस्। तपाईँलाई अवसर दिनु पर्यो, तपाईँको काम, तपाईँको क्षमता है, तपाईँको क्षमता, स्थान, परिवेश अन्तर्गत तपाईँलाई त्यो अवसर दिनु पर्यो होइन। र यो 5 मिनट लामो हुन्छ, म सानो एकचोटि व्याख्या गरिदिन्छु।
भन्नु
अवसरवाद हो। अनि अर्को आश्रित पुँजीवाद हो। अहिलेको विश्वलाई चाहिएको आश्रित पुँजीवाद हो।
हेर्नुहोस् है, यो किन हो भने म तपाईँलाई भन्छु, हिजोका राजनीतिक शास्त्र पढेका मान्छेहरू अहिले विश्वबाट अस्ताउँदैछन्। पोलिटिकल मान्छेहरूले राजनीतिक परिवेशमा बस्न पाएका छैनन् र पाउँदैनन्, जित्दैनन् र ती ओझेलमा पर्नेछन् र परिरहेछन्। अहिले मार्क्सका किताब 4 चोटि पढेको, लेनिनका किताबहरू कण्ठै गरेर हिँडेको, अनि त्यस पछाडि गएर बिपीका सिद्धान्तहरू लेखेर हिँड्ने हाम्रो उमेश गिरी होइन, हाम्रो प्रदीप गिरी होइन, प्रदीप गिरीहरू जस्तो भए, सिके प्रसाईहरू जस्तो भए, उनीहरूले किताबहरू लेखिदिएको छ। अहिले किताब मान्छे पढ्दैन भने पछाडि मैले अहिले के भने भनेदेखि यतिखेर चाहिने भनेको होइन, यतिखेर चाहिने व्यक्तिगत अवसरवाद होइन। अहिले युवालाई सांसद, सांसदलाई मन्त्री, मन्त्रीलाई प्रधानमन्त्री चाहिए होइन, अवसर खोजे होइन। अनि अर्कोलाई गाडी, अर्कोलाई मोटरसाइकल, अर्कोलाई घर, अरूलाई बाटो हिँड्दा आनन्द, अर्कोलाई काम, काममा कमाइ, कमाइमा रमाई। अहिले मान्छेलाई यिनै कुराहरू खोज्दै खोज्दै तपाईँको विश्वभरि भौतारिया होइन नेपाली, सुविधा खोज्दै निक्ले होइन, त्यो अवसर आफूले खोज्दै गएको होइन।
एकदम
अहिले अमेरिका अस्ट्रेलिया जानुको कारण के? कमाइको अवसर हो नि त, त्यहाँ अवसर हो नि त। भनेपछि अवसरवाद हो। अवसरवाद भएको हुनाले हामीले के गर्नु पर्यो? आश्रित पुँजीवाद र व्यक्तिगत अवसरवादमा जाने हो भने देशले चाँडै तरक्की गर्छ। व्यक्तिगत अवसर सबैलाई चाहिएको छ। 2 करोड नेपाली एक्टिभ छ, 2 नै करोड आफ्नो अवसर एचिभ गर्न लाग्छ। त्यसले यही देशमा यीबाट अवसर खोजिदियो भने देश बनिगयो, यीबाट अवसर खोज्ने बित्तिकै देश बनिहाल्यो, बनिगयो अवसरवाद। त्यसमा आश्रित पुँजीवाद भनेको त्यो एउटासँग जाने बित्तिकै अर्को आउनु पर्यो। सबैलाई आफू अहिले इन्डिपेन्डेन्ट भनेर जानु हुँदैन नि त। आज तपाईँ र म नुन, जिरा, पिरो, खोर्सानी, अदुवा होइन, लसुन, बेसार, प्याज, पहिला हाम्रो घरमा भयो जस्तो जुनेलो, भटास, मकै, कोदो, गहुँ, एकल गोरु, एउटा गाई, अर्को दुनो भैँसी, दुईवटा दसैँलाई मासु खानलाई बाख्रा, अनि त्यसपछि गएर कहिलेकाहीँ खाजा के पाहुना पाछा आएका बेला चलाउनलाई कुखुरा, सबै पाल्न सक्छ त मान्छेले?
असम्भव।
सक्छ। अब सकिन्छ। जब उत्पादन पनि आफै गर्ने, त्यो गर्ने। हिजो पो काहीँ कतै केही जानु थिएन, सबै परिवार एकै ठाउँ थिए। जस्तो तराईतिर दुर्गा प्रसाईले भन्छन् नि, म काइँलीको छोरो, काइँली हजुरबाउकी छोरी काइँलीको होइन नि, बाउकी श्रीमती काइँलीको छोरो नि त। काइँली उनलाई कम्तीमा 6वटा चाहियो होइन, साइली, ठाइली, काइँली, कान्छी, 6वटा त चाहियो नि कम्तीमा। 8वटी श्रीमती काइँलीको छोरो म बाटा के बारीका बाटा जन्मिया भने सुनेको छ नि। मेरा ससुराका सासूहरू मेरा 14वटी भन्छन् उनले, गिरिबन्धुका, गिरिबन्धु टी स्टेटका गिरिबन्धुका, अब त्यो टी स्टेटका साहु भए, उनी साहु हुँदाखेरि सासूहरू 14वटी भन्छन् उनले होइन। आर्काइभमा तपाईँले त्यो उनले बोले बेला तपाईँले सुन्नुभएको छ नि यी शब्दहरू। किन त्यसरी श्रीमतीहरू जोडे उनीहरूले भन्दा, खेती ठुलो भयो, काम गर्ने मान्छे, एक जवानीमा रमाइलो, दोस्रो काम गर्ने मान्छे चाहियो। यो दुईटा अवसर खोजे होइन उसले, घरमा काम गर्ने मान्छे चाहियो। हिजो काठमाडौँकै भन्छु म, अहिले भक्तपुर जानुहोस्, म सरका साथीभाइहरूका 4जना 5जना 6जना दाजुभाइ दिदीबहिनीहरू छन्, उनीहरू कोही पनि पढ्दैनन्। धेरै मान्छेहरू अधिकांश मेरो एजका 50%ले माथिल्लो लेभल पढेनन्। कहाँ? काठमाडौँको भक्तपुरमा, काठमाडौँको पाटनमा। किन भन्दाखेरि उनीहरूको काम के थियो भनेदेखि छोराछोरी जम्मै टन्न हुन्थे, अनि आएर साग बाँध्न, परिवार साग बाँध्नलाई चाहियो, बिहान साग बेच्ने, हरेक ठाउँमा त्यो हुन्छ। अब सुन्नुहोस्, अवसरवाद 1 लाख रुपियाँ पैसा तलब दिँदाखेरि हामीलाई चाहियो के? अहिले जेनजीले माग्या के? विदेश जानु नपरोस्, एकजना रोजगार यहीँ होस्, रोजगार खान पुग्ने रोजगारी होस्, अनि लाइन बस्नु नपरोस्, सरकारले डेलिभरी दिँदाखेरि मान्छेलाई झन्झटको फिलिङ नहोस् होइन।
नपरोस्, रोजगारी होस्।
अनि त्यसपछि गएर अर्को के छ उनीहरूको, अब हामीले कुनै पनि काममा त्यो सोर्स फोर्स लगाइराख्नु नपरोस् होइन, अनि घुस र भ्रष्टाचार खाएको ठाउँ नहोस्, यति चाहिए होइन। अब सुन्नुहोस्, 1 लाख रुपियाँ तलब दिने बित्तिकै यसलाई गराउनलाई पहिला यो गराउँछु भनेर आँट गर्ने मान्छेले 1 लाख तलब पाउँछु भनेर सुरु गर्नुपर्छ। उनले 1 लाख रुपियाँ तलब भने, ल हेर्नुहोस् है कस्तो हुन्छ, 1 लाख तलब दियो भनेदेखि 8 लाख परिवारले, अहिले 8 लाख प्रहरी सरकार, नेपाल सरकार छ 8-9 लाख मान्छे छ नि त जाहिर खाने, शिक्षक, स्वास्थ्य कर्मचारी, है, अनि त्यस पछाडि गएर ब्युरोक्र्याट्स हो, निजामती कर्मचारी, अनि त्यसपछि गएर तपाईँको सुरक्षा, 3 तहको 4 तहका सुरक्षाकर्मीहरू, यी सबैलाई 1 लाख रुपियाँ तलब दियो भने ल भन्नुहोस् सन्तोषजी, अहिले 36 वर्षमा रिटायर हुने बित्तिकै आर्मीको मान्छे विदेश कुदिहाल्छ, 36 वर्ष पेन्सन पकाउँछ, ऊ विदेश गइहाल्छ, उसलाई त यहाँको पैसाले पुग्दैन। प्रहरी अहिले पनि 18 वर्षमा पेन्सन गराइदिनु पर्यो, 16 वर्षमा झारिदिनु पर्यो। हामी 38 वर्षमै रिटायर हुन पाएदेखि दुबई कतार गएर अलिकति कमाउन पाइन्थ्यो भन्छ, उसलाई यो जागिरमा कन्टिन्यू बस्नु छैन हो। अब यस्ता सेक्युरिटीमा जाने मान्छेहरू 1 लाख तलब भयो भनेदेखि जान्छ, 30,000 मान्छे अहिले रोकिन्छ। हेर्नुहोस्, सुरक्षाकर्मीहरूबाट मात्रै विदेशमा सेक्युरिटी गार्डको रूपमा जाने मान्छे नै 30,000 मान्छे अहिलेबाट वर्षको 30,000 का दरले जानबाट रोकिन्छ 4 क्षेत्रबाट। अब यो जनताको हातमा 1 लाख तलब भयो भने कतिवटा अब त्यो पैसाहरू खर्च, त्यो खर्च हुँदाखेरि कहाँ कहाँ जान्छ? कस्मेटिक जान्छ, फेन्सी जान्छ, किराना जान्छ, तरकारी पसल जान्छ, होटल रेस्टुरेन्ट जान्छ, सवारी साधन जान्छ। मान्छेका दैनिक उपभोग्य वस्तुहरूमा जान्छ कि जाँदैन? त्यो खर्च उसले गर्ने कहाँ? दैनिक उपभोग गर्ने खर्च गर्ने त हो नि। यी दैनिक उपभोग्य वस्तुको प्रोभाइडरहरू चाहिँ ती सबै कहाँ पैसा जान्छ? यी बसेर पसल थापेर 1 लाख कमाइ हुन्छ भने त्यो दुबई किन जान्छ? जान्छ। यहीँ 1-1.5 लाख महिनाको कमाइ मजाले मस्त कमाएको छ भने परिवार छोडेर किन जान्छ? त्यो कमाइको लागि पहिला सरकारले निकाल्ने पैसा त्यहाँ जानु पर्यो। अर्को, सरकारले पुँजीगत खर्च बढी निकाल्नु पर्यो, जसको कारणले गर्दाखेरि कन्स्ट्रक्सन मेटेरियल्सहरू बढी कन्ज्युम हुन्छ, प्रयोग हुन्छ। त्यो प्रयोग भइसके पछाडि त्यो उत्पादन गर्ने उत्पादन र उद्योगहरू चल्छ, उद्योग सँगसँगै रोजगारी बढ्छ र यतापट्टि त्यो कन्स्ट्रक्सन हुँदाखेरि त्यहाँ लेबरहरूले काम पाउँछ, त्यसको पनि कमाइ हुन्छ, उनीहरू पनि लाख कमाउन सक्ने भन्छन्। दोस्रो, अब पढ्नु क्यास फ्लो, बजारमा क्यास फ्लो गराउनु पर्यो, क्यासको होइन सर्कुलेसन फास्ट गर्नु पर्यो।
यसलाई क्यास फ्लो भन्छ होइन,
त्यो फास्ट गराउने उपाय भनेको कन्ज्युम बढी गराउनु पर्यो, मान्छेलाई खर्च गर्ने क्षमता बढाइदिनु पर्यो।
क्षमता बढ्नु, त्यसको लागि इन्कम बढ्नु पऱ्यो।
त्यो इन्कम, त्यसको लागि इन्कम चाहियो। इन्कम जेनेरेट हुने भनेको नेपाल सरकारले बैङ्कबाट निकाल्ने भनेको पुँजीगत खर्च र तलबै हो, सरकारको पैसा जनतामा आउने बाटो हो होइन। अनि जनताबाट जनतासँग पैसा भए पछाडि मात्रै हो सरकार कहाँ थुप्रिने। जनताले खर्च गर्दै लिएर गयो भने मात्रै बजार चल्छ, बजार चलेपछि मात्रै कर सिर्जना हुन्छ, कर सिर्जना भए पछाडि मात्रै करको दायित्व सिर्जना भयो, दायित्व भए पछाडि तिर्छ, तिरेपछि मात्रै राजस्व बढ्छ। यो कुरो अब सुन्नुहोस्। अब 1 लाख रुपियाँ तलब दिए पछाडि मैले सुशासनमा आएँ के, अब घुस नखाइकन काम गर भन्ने छौँ हामीले। 1 लाख तलब दिएको छ यिनीहरूलाई, तिमीहरूसँग 5 रुपियाँ पैसा नि माग्न पाउँदैन, काम गराउनु पर्छ भन्न पाइयो। दोस्रो, कर्मचारीलाई खाना पनि तलब भइसके पछाडि कसरी चाहिँ तिमीहरूले डेलिभरी भनेको दिन 5 दिनभित्र जनताको हातमा लाइसेन्स पुग्नुपर्छ, मोटरसाइकलको लाइसेन्स। उसले लाइसेन्स पास गरेको 5 दिनका दिन उसको हातमा पुर्याउनुपर्छ। कसरी सकिन्छ भनेर तिनै कर्मचारीले राखेर भनौँ भनेदेखि ठिक छ, प्रिन्टर ल्याउनुहोस्, अहिलेको नि पैसा छ, नयाँ प्रिन्टर लिएर आउँ, टाइप गरौँ, सर राखौँ, के गरिदिउँ। अहिले 1500 तिर्छ मोटरसाइकल लाइसेन्सको, 2000 रुपियाँ पैसा ल्याउँ, 100 रुपियाँले थप प्रिन्टर किनौँ, राज्यको कोषको पैसा परेन, 200 रुपियाँ पैसा दिउँ, आइटीको विद्यार्थीहरूलाई बोलाउँ, दिनभरिमा 15वटा बनाउँछ कि 30वटा बनाउँछ, पिस रेट सिस्टममा एउटा पिस बनाएको 200 रुपियाँ पैसा दिन्छु भनौँ, टाइप गरेर जम्मैको मिलाएर लेखिदिएकोमा भेरिफाई गरिदिउँ, त्यहाँ सकिन्छ, भ्याइयो। त्यो भ्याउने बित्तिकै त्यही केटाले दिनको 3000 का दरले पैसा कमाउँछ, 15वटा बनायो भने, 20वटा बनायो भने, दिनभरिमा 20वटा बनायो भने 4000 कमाउँछ उसले। Piece rate system. अब मान्छेले रोजगारी त्यहाँ पायो। अब त्यो बनिसक्ने बित्तिकै डेलिभरी गरिदेऊ। अहिले पठाओले डेलिभरी गरे जस्तो, आजभोलिको जमाना यस्तो छ, सरलको जम्मैको नम्बर राखेको हुन्छ मोबाइलमा, टेक्नोलोजी आइसकेको छ, त्यो लिएर जाऊ अनि टक्क डेलिभरी गर्न पठाऊ। डेलिभरी गर्न जाने भाइले एक दिनमा 20 जनालाई भेटेर लाइसेन्स ह्यान्डओभर गर्दैन, बुझाउँदैन, रिसिप्ट लिँदैन उसले। त्यो रिसिप्ट लिँदाखेरि उसलाई 200 का दरले पैसा दियो। अब दिनको उसले पनि दिनको 4000 कमाउने भयो, लाख त्यसले नि कमायो, उता टाइप गर्नेले पनि लाख कमायो, यतापट्टि लाख पनि कमायो, उसलाई सरकारी जागिर पनि परेन, कमाइ भयो नि त। अब लाख कमाउने मान्छेहरू थपिँदै गए दैनिक है, मासिक लाख कमाउने मान्छे यसरी थपिँदै गए पछाडि तपाईँ हामीलाई पनि 500 रुपियाँ थप दिँदाखेरि घरैमा आउँछ भने यसा मालपोतको पूर्जा घरैमा आउँछ, लाइसेन्स घरैमा आउँछ, कम्पनी रजिस्ट्रारको कार्यालयबाट फर्म रजिस्टर भएको फर्म घरमै आइपुग्छ। अब राज्यले म्यानेज गर के कतिवटा किराना पसल त्यहाँनिर जरुरत छ, उसको लाख कमाइभन्दा कम हुन्छ भने त्यहाँ अर्को किराना पसल थाप्न नपाउने व्यवस्था मिलान होइन। त्यो बजारमा उसको लाख क्रस गरेर उसले 2 लाख कमाउन थाल्यो भने अर्को एउटा थप्दैन पब्लिक सर्भिसको लागि। लाइसेन्स त्यसरी वितरण गर्नु, लाइसेन्स त्यसको लागि व्यवस्थापनको लागि गर्ने हो, न कि यहाँ फर्म भर मैले वर्षै पछि 10,000 तिर भनेर फर्म दर्ता गर्ने हो, होइन नि। हामीलाई बानेश्वरमा कतिवटा किराना पसल, कतिवटा कस्मेटिक, कतिवटा फेन्सी, कतिवटा हामीलाई होटल, कतिवटा हामीलाई त्यो कपाल काट्ने ठाउँ, कतिवटा हामीलाई तरकारी पसल, त्यो रजिस्टर गर यति यति एउटा कोही पनि डुब्दैन नि। सुविधा बसहरू कतिवटा चलाउने त्यतिवटा भन्दा बढी नदैन, सकियो होइन। जस्तो पठाओ एपमा लिएर जाऊ, गाडी घटाइदेऊ होइन, गाडीको सङ्ख्याहरू, कार ल्याउनु, अहिले मान्छेले कार चढिरहेको छ नि, सरक्क लिएर आएर दिनको 7,000मा any time everywhere, any time everywhere भनेको कुनै पनि ठाउँमा जुन कुनै बेला पठाओ गर्ने बित्तिकै पाउने गरी राखिदेऊ त गाडी, सबै ठाउँमा त्यसै अनुसार रजिस्टर गरिदेऊ त, सर र पठाओहरू बस्छन्। अब त्यो पठाओ गर्ने मान्छेलाई अहिले गाडीमा 50 लाख रुपियाँ पैसा, एउटा स्कर्पियो गाडी किन्नु पऱ्यो भने 70 लाख रुपियाँ पैसा, एभरेज 70 लाख रुपियाँ पैसा पर्छ। 70 लाखमध्ये 48 लाख त ट्याक्सै हुन्छ, करै हुन्छ। त्यो 10 लाख कर छुट देऊ, तैँले हप्तामा 2 दिन राति गर्नुपर्छ, अरू दिन दिउँसो गर भनेर भनिदिउँ त। अनि तपाईँ हामीलाई बाहिर आउट अफ भ्याली 30 दिन जानु हो। अहिले मैले 70 लाखको स्कर्पियो किनेँ भने त्यो 10 वर्ष पछाडि त मेरो स्कर्पियोको मूल्य कति हुन्छ? 10 लाख 12 लाख हुन्छ होइन। भने पछाडि मेरो 60 लाख सिद्धो, वर्षको 6 लाख मेरो डिप्रिसिएसन जान्छ होइन, वर्षमा 3 लाख मेरो मेन्टेनेन्स जान्छ, रोड चार्ज सार्ज गर्दाखेरि जान्छ, फ्युल मैले हाल्नु पऱ्यो, रोड रिक्स मैले बोक्नु पऱ्यो, सबै गर्नु पऱ्यो, 10-12 लाख हुन्छ। आउट अफ भ्याली म जम्मा महिनामा त्यो वर्षमा 30 दिन जाउँला, दिनको 7,000 म जान पाउने बनाइदियो भनेदेखि त्यो केटाले 7,000 त लगिदिन्छ स्कर्पियो गाडी। 7,000 7 यहाँ 21, 2,10,000 मैले आउट अफ भ्याली आफ्नो मनोरञ्जनमा जाँदाखेरि खर्च गर्ने भएँ। 2,10,000ले पुग्यो। अब मलाई काठमाडौँ बस्दाखेरि मेरो 2जना परिवारले निस्किनुपर्छ, खाँचो परेको दिन निस्किनु त होइन, शनिबारले निस्किनु पर्दैन, त्यो पैसा हालिदिउँ। पार्किङ दिनु परेन, गाडी अहिले पार्किङ राख्नु परेन, पिकअप एन्ड ड्रप भन्ने बित्तिकै भ्यालीभित्र तपाईँको पार्किङको समस्या हल भयो। यतापट्टि अर्को घरमा गाडी राख्नु परेन, घरमा एउटा कोठो खाली राख्नु परेन, गाडी लिएर गएर पार्किङको चार्ज तिरिराख्नु परेन। हामी त पिकअप एन्ड ड्रपमा जाने हो नि त, त्यो जाने बित्तिकै अनि हजारौँ हजार मान्छेले यो पठाओमा जागिर खान पाउँछ। उसले पनि महिनै पछि लाख कमाउँछ, तपाईँ हामीलाई पनि जतिखेर भन्यो त्यतिखेर फेरि फेरि गाडी हुन्छ होइन।
सुविधा
अनि पैसा पनि हाम्रो त 10 लाख 12 लाख रुपियाँ वर्षको खर्च हुन्छ। एउटा स्कर्पियो चढ्ने मान्छेलाई मासिक 1 लाख रुपियाँ पैसा चाहिन्छ, हेर्नुहोस् 12 लाख खर्च हुन्छ, 6 लाखले पायो। अनि मैले अहिले डाउन पेमेन्टमा हाल्ने पैसा किस्ता तिरेको छ भनेदेखि त किस्तामा ब्याज गयो हेर्नुहोस्, त्यत्रो 18 लाख पर्न आउँछ। किस्ता होइन क्यासै रहेछ भने पनि बैङ्कमै लिएर गएर राखिदियो भने नि मलाई 4% ब्याज दियो भने पनि 50 लाखको मेरो 70 लाखको गाडी होइन, मैले किन 70 लाखको गाडीको 4% दियो भने 7 चौको 28, 2,80,000 त मलाई बैङ्कले रिटर्न दिन्छ। अझ म त्यसलाई पनि फाइदा हुने गरी म सेयर बजारमा नयाँ उद्योगमा सेयर किन्छु, म त्यहाँबाट रेट अफ रिटर्न मेरो 15% होला, 20% होला। अब मलाई त्यही पैसा गाडी किन्ने पैसैले गाडी वर्षभरि चढ्ने पैसा पुग्छ, मेरो गाडी पुरानो हुँदैन, थोत्रो हुँदैन, रोड रिस्क बोक्नु पर्दैन। अझ रमाइलो, साथीभाइको बिहेमा गए पछाडि दारू खानलाई मुख बटारी बटारी बस्नुपर्छ, आफूले चलाएर फर्किनुपर्छ, अनि मपासेमा परिन्छ, अनि चुपो लाएर बस्नु पऱ्यो होइन, हेरेर बस्नुपर्छ होइन। अब पठाओ एपबाट आउने हो भनेदेखि तपाईँले टन्न खाएर आउनु पाउनु भयो होइन। हेर्नुहोस् है, यो हुन्छ। अनि मान्छे सहरबाट अलिकति पर पनि गएर बसिदिन्छ, पर पनि गएर बसिदिन्छ, व्हाइटनेस हुन्छ क्या, गाडी चढ्नुको मजा पनि छुट्टै हुन्छ त्यहाँ। हो यस्ता कामहरू गरौँ। यो गर्नलाई 1 लाख रुपियाँ तलब दियो। अब 1 लाख रुपियाँ तलब दिँदै गर्दा त्यो कर्मचारीलाई के गरौँ, 15,000 रुपियाँ पैसा इन्कम ट्याक्स काटौँ, आयकर तिर्छ, 10,000 काटौँ। 55 वर्ष पुगे पछाडि तैँले पाउने एकमुष्ट पैसा पाउँछस् विथ यिल्ड। यो पैसाले कमाएको शुद्ध पैसा जोडेर बोनससहित तैँले पाउँछस्। 55 वर्षसम्म 30 वर्ष काम गरे मान्छेले वर्षको 1 लाखका दरले जम्मा गरेको त 10 महिनाको 1,20,000 हुन्छ। 30 वर्षमा उसको 30-35 लाख रुपियाँ पैसा उसको सेभ भइसकेको पैसा हुन्छ। त्यो सेभ भएको पैसाले गर्दा 50-60 लाख रुपियाँ पैसा उसले 55 वर्ष पुगे पछाडि एक मुष्ट रकम पाउँछ। यो सुपर सेभिङ भनेर राखिदिउँ, यो पछि लिएर गएर प्राइभेटमा पनि इम्प्लिमेन्ट गरौँ, यो अहिले सरकारबाट सुरु गरौँ। अनि त्यो पैसा भन्छ बुढेसकाललाई खाना पुग्ने पैसा मेरो आइहाल्छ नि, घुस किन खाने, घुस खाएर फसियो भने त्यो पैसा रोकिदिन्छ राज्यले। अब उसलाई यो दुःख गरेर कमाएको पैसा बिग्रेला भनेर त माया लाग्छ, ऊ नचाहिँदो गर्दैन, आफै अटोमेटिकली आयो। 5,000 काट लिएर गएर के गर्दै स्वास्थ्य प्रिमियम लिइदिए। 8 लाख कर्मचारीको परिवारलाई उपचार गर्न मासिक 4 अरब रुपियाँ पैसा खर्च लाग्छ? लाग्छ? लाग्दैन नि। अब 5,000 का दरले पैसा काटिदियो भनेदेखि तेरो चाहिँ स्वास्थ्य प्रिमियम है यो भनेर 5,000 काटिदिनुहोस्। 8 लाख परिवारको मान्छेहरूलाई उपचार तैँले जहाँसुकै गरे पनि तैँले 10 लाख बराबरको उपचार पाउँछस् भनिदिनुहोस्। त्यो भनिदिने बित्तिकै एक महिनामा 8 लाख इन्टु 5,000 गर्नुहोस् त, 8 पञ्चे 40,000 लाख हो, 4 अरब भयो नि पैसा।
40
4-4 अरब रुपियाँ पैसा भएपछि महिना 4 अरब लाग्दैन। अब यिनीहरूलाई स्वास्थ्य सुविधा फ्री भयो, सरकारी कर्मचारीले अब उपचारमा खर्च हाल्नु परेन। अर्को कुरो के भयो, 5,000 लिएर जा सोसल सेक्युरिटीमा राख्दै, 61 पछाडि तँलाई पनि पेन्सन आउँछ भन्दै 20,000 जति पेन्सन they. 5,000 रुपियाँ पैसा लिएर जा शिक्षा फन्डमा राख्दै, उसको छोरालाई डक्टर पढाउनु पर्ने जे परे पनि त्यही कोषबाट ऋण दिन्छु भन्दै, उसले घरको र उसको घुसकाको पैसा ल्याउनु पर्दैन, सरकारले दिन्छ छोराले तिर्छ, जसले कमाउँछ छोराले कमाए छोराले, छोरीले कमाए छोरीले तिर्छ, यसरी छोडिदिए। अब बाँकी रह्यो हाता पऱ्यो 60,000। अब 60,000 रुपियाँ पैसा उसले कम्तीमा पनि 17वटा पसलमा लिएर गएर त्यसले 17 ठाउँमा गएर खर्च गर्छ। कम्तीमा पनि 60,000 खर्च गर्नलाई कम्तीमा 17 ठाउँ पुग्नुपर्छ। बच्या पैसाले मात्रै हो सुन किन्ने, सुन किन्दा मात्रै हो एक मुठो जाने, त्यो दसैँ ताका गर्छ बच्या बचतले, बुझ्नुभयो होइन? अब कहाँ कहाँ जान्छ ऊ त्यो पैसा भए पछाडि? कपडा पसल छिर्छ, खेलौना पसल छिर्छ, मनोरञ्जन गर्न जान्छ, बियर खान जान्छ, रेस्टुरेन्ट जान्छ, किराना पसल जान्छ, तरकारी पसल जान्छ, डेरीमा जान्छ, मासु पसल जान्छ, अनि घुमफिर गर्न जान्छ, आन्तरिक पर्यटन। जहाँ गयो ती खर्च गर्छ, जहाँ खर्च गर्छ तीको मान्छेले कमाउनु पाउँछ। अब बजार चल्यो भने जहाँसुकै पसल थापेर बसेका मान्छेले महिनाको लाख यी कमाइ हुन्छ भने ऊ दुबई कतार किन जान्छ? 1 लाख मान्छेलाई बाहिर जानबाट अहिले रोक्न सकिन्छ, बुझ्नुभयो? विदेश जानु पर्यो नि त। हाई क्वालिटेड एक्स्ट्रा अर्डिनरी जान्छ, ऊ महिनाको 5 लाख कमाउन जान्छ, कोरिया जान छोड्दैन। जा भाइ, महिना 3 लाख 4 लाख कमाइ हुन्छ, यहाँ 1 लाख हो, नाम निकाल्ने न जाने हो। कोरियाले त पठाइदिन्छ त्यो फिर्ता, कोरियाले त 5 वर्ष 5-10 वर्षमा फिर्ता पठाइदिन्छ, पठाउँदै पठाउँदैन।
एकदम।
अब यस्ता ठाउँमा जान्छ, अब डर्टी गेममा जाँदैन। अनि उसको सन्तान अटोमेटिकल्ली स्किल म्यान पावरको रूपमा तयार गर्न सकिन्छ। 10 वर्षमा त हामी विश्व बजारलाई चाहिने स्किल म्यान पावर निकाल्न सक्छौँ नि त, होइन? राज्य शिक्षा कोषमा पैसा उसैले ऋण दिने भयो। अब यो सँगसँगै के हुन्छ, लाख लाख कमाउँदै गयो नि त। अब अहिले जम्मै कर्मचारीले मात्रै भने भन्छन् मान्छेहरू, होइन? अन्तिमसँगको सुन, कर्मचारीले खर्च गर्ने बित्तिकै व्यक्तिका हातमा जान्छ, उसको पनि खर्च गर्दाखेरि ट्याक्स लागेको हुन्छ। दोहोरो ट्याक्स छ नि त हामीसँग, दोहोरो भए पछाडि त्यो किसानले उत्पादन गरेको पैसा खर्च गर्दाखेरि पनि उसले भन्सार जोड्नु परेन, उसले ट्याक्स जोड्नु परेन, सबै जोडेर उसले चाहिँ सिधै पाइछ। त्यो यो छ नि मुख्य सचिवलाई पनि यो ज्याकेट किन्न गए पछाडि त्यही 7-8 हजार हो, 10,000 हो, म गए पनि 7,000 10,000 हो। अनि गोलीबेडा बेचेर पैसा लिएर आएर छोरालाई किनिदिन्छु भने बाउलाई पनि लिने त्यति हो नि त। अनि यसमा 35% ट्याक्स हो नि त सरकारको कानुन बमोजिम, होइन? पहिले 20% भन्सार, 13% भ्याट हाम्रो देशमा पनि होइन, 13% भ्याट छ नि त। यो कर लागेको ठाउँमा ल 13% हाम्रै बनेछ भने हाम्रैको 13% भ्याट भनौँ, त्यो भ्याट तिर्दाखेरि 13% भ्याट तिरिसके पछाडि कर त तिर्यो नि, त्यो करबाट उसको नि शिक्षाको स्वास्थ्य कोष र पेन्सन कोष राख्दै कमाएको पैसाले अलि रमाउँदै गर्छ, अनि बुढेसकालमा उसको पनि पैसा आउँछ नि। अब त्यसपछि मान्छे के खेती गर्ने मान्छे खेतीमै भुलिन्छ, के पशुपालन गर्ने पशुपालनमै भुलिन्छ, अब बिस्तारै बिस्तारै मान्छेहरू इन्डस्ट्रियलतिर जान्छ, त्यस पछाडि गएर उत्पादनतिर, अनि कृषिलाई पनि इन्डस्ट्रीमा लैजा 5 वर्ष पछाडि 10 वर्ष पछाडि। तर अहिले लानु हुँदैन। अहिले भैँसीमा हजार हजारवटा भैँसी पाल्ने ठाउँ हामीले 25वटा जति राज्यले लोन दिएर खोल्न सकिन्छ कि सकिँदैन? 25वटा जति सकिन्छ नि मजाले। त्यो व्यक्तिले लिएर गएर उ गरिदियो भनेदेखि 25,000 भैँसी पालिएला। तर हामीले कतिजनाको रोजगारी खान्छौँ त्यो गर्दाखेरि? 12,500 घरधुरीको रोजगारी जम्मै खाइदिउँ हामीले। किनभने उसलाई त दुईवटा भैँसी पाले, एउटा भैँसी पाले पैसाले यो मास उत्पादन भएको दुधमा त 60 रुपियाँ 70 रुपियाँमा लिटरको बेच्न भ्याउँछ उसले। किसानको त 60 रुपियाँ 70 रुपियाँ पैसा त दुईवटा भैँसी पाल्नेको त कस्ट अफ प्रडक्सनै पर्छ। अनि उसलाई दुध बेचेर एक सुको पनि नबच्ने भयो पछाडि ऊ किन पाल्छ भैँसी? पाल्छ। त्यसकारण त्यो भैँसी पाल्ने मान्छे 25,000 मान्छेलाई दिए बजारको उचित मूल्य आउँछ, उसको एउटा भैँसीको पैसाले खर्च पुग्छ, अर्को भैँसीको पैसा उसलाई बच्छ। अब उसले आफ्नो छोराको निम्ति खर्च गर्न पाउँछ, आफ्नो दैनिक उपभोग चल्न आउँछ। यसो गर्दाखेरि अर्को फाइदा हुन्छ के? हरेक गाउँ गाउँमा छ नि त अहिले गाउँमा चरीचरण बाँध्दै गयो, अनि त्यो जग्गाहरू बाँझो हुँदैन। जग्गाहरू जम्मैतिर जग्गा बाँझो भएन भनेदेखि बाँदरले पनि सकेन, किनभने खानेकुरो जम्मै धेरै ठाउँमा भए पछाडि त बाँदर खोज्दै त पेट भरिए पछाडि छोड्छ नि त। अहिले खानेकुरो नपाएको हुनाले बाँदरले एकचोटि मकै चोर्दाखेरि 4वटा 5वटा गुवा बोक्छ। जब उसले भनेको बेला जाने बित्तिकै एउटा खाना पाउँछ नि, मात्र एउटा बोकेर लिएर जान्छ। घाम अस्ताए पछाडि मुखा हाल्दैन उसले खानेकुरो। लोभ के हुन्छ भनेदेखि भोको बसेर कहिल्यै भेटिएन भने भेटाउने बित्तिकै झ्याप्पै हाल्छ, पुन्टेले हात बयरको लिनलाई हात घुसारेको थियो नि, लोभी थियो, जम्मै मुठो बटारो आएन। तर एउटा एउटा अमला खाने मान्छेहरू झन् टिप्दै टिप्दै त्यो खुल्लै राख्दिनस् न, एउटा टिप्छ खान्छ, उसकै हो भने पछाडि केही फरक पर्दैन क्या। त्यो हुन्छ एक। अनि तपाईँको जङ्गलको घाँस सोतर दुवै त्यो काटेर लिएर गएर पैदावारबाट आम्दानी हुन्छ, कम्पोस्ट मल बन्छ। अहिले के भयो, जङ्गलको घाँस हरेक साल उम्रिन्छ, हरेक साल सुक्छ। घाँस सुकेर यति लामो, पत्कर झरेर यति बाक्लो। अहिले जङ्गलमा आगो लागि भयो भने तपाईँको सहरको भीषण सहरमा आगो लागि भयो जस्तो गाउँको आगो राज्यले निभाउन सक्दैन। कारण के? त्यहाँ भएका सुकेका दाउरा, पत्कर, घाँस यिनीहरू बल्या हुनाले। अनि त्यस पछाडि गएर ठुलो राँको बले पछाडि सल्लाह रुख आफै रुखैसँगै रुख बल्ने भएपछि सुकेका रुख पनि जम्मै बल्छन् नि, त्यो भएको हुनाले निभाउन सकिएन भने ती जम्मै चिज अब कहाँ हुन्थे? गाउँको जम्मै किसानले लिएर गएर पत्कर सोरिसकेका हुन्थ्यो, घाँस काटिसकेका हुन्थ्यो हरियो छँदै, अनि दाउरा छिटो कुँडो पकाउन लैसकेका हुन्थ्यो। अब आगलागी भयो भने पनि कहाँ पुग्छ? एउटा एरिया जान्छ, जहाँनिर पत्कर टुटो तिनीहरूबाट आगो निभिगो, त्यतिन्जेलसम्म बल्ने होइन। अनि यो आगजानी पनि हुँदैन, कम्पोस्ट मल के रासायनिक मल ल्याइराख्नु पर्दैन, अर्ग्यानिक खाना खानेकुरा खान पाइन्छ, किसानहरूको उत्पादन हुन्छ। मासु र दुधको बिक्री अहिले चिनको बजारमा तपाईँले खाद्यान्न भन्ने चिज कति लाने? आजभन्दा चिनले के उत्पादन गर्न भैँसी र पाडो उत्पादन गर्न नसकेर मागे सम्झौता गरे। ओली जाँदा दिन 50,000 मेट्रिक टन पर डे भैँसीको मासु लिएर जाने गरी यहाँ अहिले बच्चालाई सुद्धा तयार भएको छ, याद छ नि तपाईँलाई। तर यहाँ गाउँलाई भैँसी पाल्नलाई सरकारले कहाँनिरबाट उत्प्रेरित गर्यो? खड्गप्रसाद गिरीले फर्केर आएर अहिले मासु लिएर आउने समय भयो, मासु कहिलेबाट आउँछ, राखेको मासु कहिले पठाउने भनेर उसले सोधे पछाडि ए अब 10,000 किसानलाई 10-10वटा भैँसी पाल भन्नुपर्ने भयो भन्दै थियो अस्ति। अस्ति आएर भनेर हुन्छ 5 वर्ष अगाडिको प्लान। उसले त समय टक्क राखेर 5 वर्ष नभइकन बिक्री गर्ने गरी मासु आउँदैन भनेर एग्रिमेन्ट नै 5 वर्ष पछाडि मासु उठाउने गरी गरेको रहेछ। अहिले यसरी राखिदियो भएदेखि हाम्रै आफ्नै राँगा बेच्ने ठाउँ आउँथ्यो, दाम आउँथ्यो,
जस्तै नै भने यी सबै कुरा हामीले गऱ्यौँ नि आर्थिक कुरा, यिनलाई म्यानेज गर्नको लागि सरकार सुस्त चाहिन्छ र त्यसको लागि अहिलेको अवस्था विश्लेषण गर्दा तपाईँ विश्लेषण पनि गर्नु तथ्यको आधारमा यो जेनजी आन्दोलनपछि जुन किसिमको सरकार बनेको छ र उसले चुनाव बनेको छ है, त्यो अवस्थामा बिचमा नेपाली काङ्ग्रेस ठुलो पार्टीको हैसियतले अथवा जनताले काङ्ग्रेसले महाधिवेशन गर्ने कुरामा आज गगन थापा विश्वप्रकाशले भृकुटीमण्डलको हल बुकिङ गरिसके विशेष महाधिवेशनको लागि, तर देउबा तयार भइरहेका छन्।
चाहिन्छ।
यसले काङ्ग्रेस फुट हुँदैछ यहाँ, यसले राजनीति कस्तो हुन्छ
काङ्ग्रेसको 51% मतदाता आयो भनेदेखि शेरबहादुरलाई उतैबाट उही के अरे त्यो डड्याहरैमा छोडिदियो भन्छ।
कि पर्खिनु पर्दैन?
त्यो महासमितिको सदस्यहरू आए, ऊ तयार भएर आएन भने फाल्दै हुन्छ।
तर ऊ पनि त उठ्न त पाउँदो रहेछ नि त, फेरि उठ्यो भने अनि
पाउँछन्, पाउँछन्, आउनु त पर्यो नि त, नपाउने हो र भने। अभियोजन लगाए पछाडि आफ्नो होइन, जस्तो कानुनी कारवाही गर्दाखेरि पनि सूचना दिएको कि नदिएको, सूचना दिइसके पछाडि स्पष्टीकरण दिने मौका दिएको कि नदिएको, यी सबै हुन्छन्। उसले आफैले लिएर आएर 40%बाट 39%मा महासमिति सदस्यहरू सही गरे मान्छेबाट घटाइदियो भने विशेष अधिवेशन गर्नु पनि पर्दैन। 39मा जाने बित्तिकै त बाध्य छैन नि त। अहिले त हाम्रो पूर्णबहादुर खड्कालाई नाम मात्रको कार्यवाहक अध्यक्षलाई होइन, सम्बोधन गर्न मात्रै प्रयोग गरिने कार्यवाहकलाई होइन, सम्बोधनका लागि मात्रै प्रयोग भएको कार्यवाहक अध्यक्ष पूर्णबहादुर खड्काले त सिग्नेचर गरेर बुझिया छ नि त 54%को अधिवेशन नगरिकन सुख पाउँछ।
हो
अब त अधिवेशन त गरेन सेरले, किनभने 13 र 14मा स्थानीय गर्नुपर्ने, 18 र 19मा जिल्ला स्तरीय प्रदेश स्तरीय समष्टि दिइसक्नुपर्छ, अनि 26 गते आएर यहाँ गर्ने भनेको थियो होइन, उसको केन्द्रीय होइन।
नगर्नै भनिसकेको छ। खोइ त त्यो भएन।
यो मैले पैसा डढ्या पिरले चुपो लाएर बसो होइन, केही गर्ने आँटै आउँदैन त्यसलाई, त्यत्रो पैसा डढो 2-2 खरब दुर्गा प्रसाईको बनाएअनुसार मेरो हिसाबले 1 खरब, मेरो त क्यालकुलेट गरे त हो नि, मैले कोठाको साइज हेरेर भने हो मैले 1 खरब फुटे जान्छ।
भनेपछि काँग्रेस फुट्ने भयो यो अवस्थामा।
फुटे त्यो नेपाली काङ्ग्रेसलाई त्यो फुट्नु भनेको पिलो फुटे सर हो,
गगन थापालाई पनि त चोट पऱ्यो नि त। अब राष्ट्रपतिको समस्या यस्तो छ, रविसँगको लडाइँ दोस्रो।
गर्नुपर्छ। सुन्नुहोस्, एउटा कुरो के छ भने नेपाली काङ्ग्रेसले पार्टी भन्नेले अहिले तपाईँको चुपो लाएर 3 सिट आए पनि चुप लाएर बस्यो भनेदेखि यसको ठुटो पलाउँछ हेर्नुहोस्। होइन, यो अहिले सेरिया पाराले हिँड्यो भने त्यो सेरे भन्ने एउटा त्यो यस्तो घाँडो हो। मैले अब तपाईँहरूलाई भनेको छु यो पनौती भनेर, मेरो आजभन्दा 3 वर्ष अगाडिको भिडियो हेरे हुन्छ, बिरालोले बाटो काट्यो भने जानुहोस् काम हुन्छ, फर्किनु पर्दैन घर, तर शेरबहादुरले बाटो काट्यो भनेदेखि नजानुहोस् है, काम हुँदैन, यो पनौती हो भनेको छु मैले।
अब तपाईँले गगन थापाको कुरा पनि गर्नु, सुन्नु सुन्नु, रविको विषयमा प्रमाण लिएर यति उफ्रेका गगन थापा अहिले आज पाटन उच्च अदालतले पनि 60 लाखमा जुन किसिमको चाहिँ उसलाई छोड्ने भनेर चाहिँ सरकारले गरेको निवेदन चाहिँ अस्वीकार गरिदियो।
हेर्नुहोस्, म आउँछु त्यहाँ
मतलब थुनामा राख्ने कुरालाई अस्वीकार गरेर रविलाई एक किसिमको प्रमाण नभएको कुरा देखायो आज भर्खर।
हो।
त्यसपछि रवि त क्लिन चिट हुँदै गयो त अब यो अवस्थामा त। अनि गगन थापाको प्रमाण कहाँ?
यो त एउटा कुरो के छ भने नि, गगन थापाले त्यो बोल्दै गर्दाखेरि हातमा जे थियो त्यही बोल्यो, तपाईँहरूको भिडियोमा छ। मैले यसले कान्तिपुरमा निकाले छाप्या विज्ञापनको फोटोकपी राखे, त्यहाँ यसो सार्नलाई लेख्या कागज हो।
जे राखे पनि जनताको अगाडि एउटा महामन्त्री गगन थापा भविष्यको प्रधानमन्त्री भनिएको थियो नि त।
सुन्नुहोस् सुन्नुहोस्, छोड्दैन त्यो पाङ्ग्रेलाई। यहाँ म यी पाङ्ग्रेहरूको कुरो म गरिहाल्छु नि, यहाँ सुन्नुहोस् है। त्यो राखेर त्यसले बोलेको त्यो प्रमाण थिएन, बाहिरबाट आएर पत्रकारहरूले बोल्ने बित्तिकै ठाउँ पाए कराए। तपाईँ रवि निर्दोष भयो भने के गर्नुहुन्छ, जाए तपाईँ राजनीति छोड्ने हो भनेर रवि बचेको पत्रकारले सोधेको क्वेसन नि, उसले भने होइन नि त, त्यो गगन थापालाई दोष दिनु पाइँदैन नि हो भनेको थियो नि त।
त्यहाँ राजनीति छोड्ने हो भन्ने कुरा थियो,
मैले त्यतिखेर तपाईँलाई भनेको थिएँ, एक गगन थापाले जाए त्यो राजनीति छोड्नु पर्दैन, कारण नम्बर 1 उसले बोले होइन, उसलाई बोल्न लगाएको, अर्काले बोल्न लगाएर जबरजस्ती बोल्न लगाएर पाइन्छ, कुटेर बयान गरे भने जस्तै त हो नि, अदालतमा पाइँदैन, बोली हो, वो पाउँछ, उसले पाउँछ के, नेताले राजनीति गर्ने मान्छेले बोल्ने हो, त्यो छोड्नुहोस् क्या, त्यसलाई कराउनु हुँदैन।
तर जनतामा त बोली सुनियो हो नि त।
पत्रकारले पुरानो सोधो, छोड्नु पर्दैन, एक। दोस्रो मैले अर्को आरोप लगाएको थिएँ, त्यो बानेश्वरको कन्फरेन्स हलभित्र बोले हो, जुन ठाउँमा झुट बोल्नका निम्ति गइन्छ त्यहाँ बोलेको कुरो कार्यान्वयन गर्नुपर्छ भने, त्यहाँको ठाउँको त त्यो त्यहाँ बोलेको कुरा त जम्मै झुट साबित भयो नि त।
हो,
कसैले त्यहाँ बोलेको कुराहरू समृद्धि भने गरेनन्, सुशासन भने गरेनन्, भ्रष्टाचारलाई कारवाही गर्छु भने गरेनन्, अनि देश विकासको काममा अगाडि बढ्छौँ गरेनन्, कि कसैलाई नि गरेनन् नि होइन।
यो हिसाबले त रविले त सफाइ पाउँदै जाने स्थिति देख्छु नि।
समान पाउनुहोस्। अब म आउँछु पाउँछ भने जम्मै त्यतिखेर म तपाईँलाई भन्न लागेको कुरो दिनु भएन।
भन्नु नि
अब रवि लामिछानेको त प्रमाणै थिएन। अहिले पनि सहकारीको मुद्दा सहकारी ऐन अन्तर्गत रहेर रवि लामिछानेमाथि छानबिन गरौँ भने उसलाई कारबाही गर्न सहकारी ऐनले सक्दैन,
सक्दैन।
सक्दैन। उसको आफैले ऋण मागेको छैन, उसको खातामा अनाधिकृत पैसा आएको छैन, उसको खातामा आएको छैन, उसको ड्यु बाँकी छैन, उसले बोर्ड डिसिजन गरेर फलानु सहकारीसँग ऋण लिने भनेर बोर्ड डिसिजन गरेको ठाउँमा, डिसिजन गरेको ठाउँमा होइन, निर्णय गरेको ठाउँमा, ऋण माग फारमको निर्णय गरेको ठाउँमा ऋण लिने भनेर निर्णय गरेको ठाउँ सही गरेको छ भने पनि ऊ दोषी ठहर हुन्छ। त्यहाँ पनि उसले सही गरेको छैन भने त्यो पनि छैन।
अब यो जम्मै छैन भने उसँग के छ एउटा प्रमाण, ऊ 15% साहु हो भन्ने मात्रै छ, होइन, 15% साहु हो भन्ने मात्रै छन्।
त्यो चाहिँ उसले भनेकै छन्।
अब यसमा कारवाही हुने सहकारीबाट गएको पैसा कम्पनी ऐन अन्तर्गत त्यो लिएर गएर समातेर लिएर आएर कारवाही गर्न सकियो। हामीले बुझिया कानुन हेर्नुहोस् है, सुन्नुहोस्, राखे अब होइन, उनलाई राख्नु त छ नि त।
यत्रो समय थुनामा राखे नि त। अब अहिले आएर प्रतिशोधको राजनीति भनेको थियो।
यहाँ सुन्नुहोस् न, अदालतले त्यहाँ राख्नुमा अदालतलाई तपाईँले नाजायज नभन्नुहोस्, यो देशको कानुन। पहिला सुनवाई पछि थुनवाई गरे भएदेखि रविले केही गर्नु पर्दैन थियो। यो देशमा पहिला थुनवाई त्यसपछि सुनवाई कानुन बनाएको हुनाले रवि जाकियो। अब होस गर्नुपर्छ, त्यसले आफूलाई परे हुनाले त्यसलाई जोगाउनु पर्छ। 3 चोटिभन्दा लोकसेवा आयोग दिन पाइँदैन थियो, 3 चोटि फेल भएको सूर्यबहादुर थापा जुन दिन प्रधानमन्त्री भयो पहिलो निर्णय लोकसेवा आयोग जतिपटक दिन पाइन्छ भनिदियो। बुझ्नुभयो? जसलाई जे पीडा परेको छ त्यो पीडा अन्ताउनु पर्छ। त्यो भनिदिइसके पछाडि त्यसै गरी रवि लामिछानेले पहिला सुनवाई बादमा थुनवाई भन्यो भने यो दिन आउँदैन। एक अब रवि लामिछानेलाई भित्र जानै पर्ने कारण के भन्दा 15% हकदार हो। अब उस अकुत सम्पत्तिको मुद्दा, सम्पत्ति शुद्धिकरण छ नि त होइन, त्यो छ।
सम्पत्ति शुद्धिकरण
अनि सहकारीले अहिले सहकारीमा उसलाई जेलै पठाउनुको कारण के भन्दाखेरि सहकारीमा अदालत निर्मम बन्ने नै भन्ने कुरो थियो, त्यसमाथि प्रेसर पनि आयो। अहिलेको सुशीला श्रीमान जाबीको, जाबी भनौँ न होइन, सुशीला श्रीमान त जाबी त हुन् नि, शेरचन्द ओलीका अगाडि सुशीला श्रीमानको त्यो प्रवेश जाबी होइन, जेनजीले पठाइदिए होइन, उनको ठुलो विश्वासको मत लिएकी सरकार होइन, उनको सरकारको जनमत जम्मै भएको होइन, काहीँ केही पनि छैन, जेनजीले सुरु गरिदिए सरकार होइन। त्यो सरकारले सेटिङमा रविलाई निकालो भनेर खड्गप्रसाद गिरीले सुशीला श्रीमानमाथि आरोप लगाउनेले रविलाई चाहिँ उसको प्रधानमन्त्री भएको बेला ऊ दुई तिहाईको शक्तिशाली, 1.75 तिहाईको त काङ्ग्रेस एमाले मात्रै, ऊ ठ्याक्कै दुई तिहाईको जनमतको नि छ नि त, उसलाई त जनमतको छ, जसपाको छ, समर्थनसहित दुई तिहाईको प्रधानमन्त्रीले उसले चाहिँ सेटिङ गरेर जाकेन,
मान्छे अहिले निकाल्न पायो रविलाई, रवि जस निस्किँदै जाने भयो, चुनावी माहौल राष्ट्रपतिले निकालिसक्यो।
पाएन, पायो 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 होइन। यो त चुनाव उसलाई लाग्छ 86 87, ऊ लास्टमा क्लियर भएर निस्किने हो होइन। यसलाई 4 वर्ष 7.5 सता छ, 7.5का दशा छन्, त्यो दशा नटुङ्गिन्जेलसम्म यो यस्तै गरी जाने हो।
मैले रवि कुलमान बालन मिलेपछिको घन्टीमय कुरा तपाईँले पनि गर्नुभयो क्या।
अब सुन्नुहोस्, होइन, अब सुन्नु, एकदम सबैभन्दा गलत छ नि।
अबको अवस्था क्या? काङ्ग्रेस एमालेको ढ्याङ्ग्रो ठोकिरहेको अवस्था हो साँच्चै नै। अब यस्ता क्लिन चिट यस्ता कुरा
अहिले मैले भने मैले घन्टीलाई भोट मागेको कारण नि काङ्ग्रेस एमाले माओवादीका लागि घन्टीमा भोट हाल भने मैले सिध्याउनु किन पर्दैन त?
कारण भनिदिनुहोस् त। कसरी हुन्छ उनीहरूलाई सिद्ध्याउनै पर्यो,
त्यो रवि लामिछाने भन्ने मान्छेलाई यिनीहरूले पेलेर लिएर गएर त्यहाँ नराखिदिया भएदेखि सिंहदरबार जल्थ्यो?
जल्दैन थियो।
कसरी जल्थ्यो? जनतामा वितृष्णा नभरिएको भए मैले बोलेको त यस्तो मुख छाड्या कुरो प्रचार हुन्छ जनतामा कतिसम्म? म तपाईँलाई भन्छु एउटा उदाहरण, मेरो पर्सनल उदाहरण। अस्ति एकजना भाइको युट्युब च्यानल, फेसबुक च्यानल डाउन भयो अरे, 15 दिनदेखि चल्दै चलेन चल्दै चलेन, मोनिटाइज हुनै नसक्ने भयो, कोल्याप्स होला जस्तो भयो भन्दै उसले के आइडिया लगाएछ थाहा छ? थाहा छ आइडिया? बोधराज सरलाई बोलाउँछु अनि त्यस पछाडि गएर अन्टसन्ट क्वेसन सोध्छु, बुढोले थर्काउँछ, त्यो भिडियो डाउनलोड गर्छु भनेर म आउँछु भन्ने बित्तिकै झ्यापै बियर किनेर खाइदिइहालेछ केटाले। आए पछाडि त जताभावी क्वेसन सोधे सोधै क्वेसन सोध्ने बित्तिकै मैले पत्रकारलाई थर्काएको, एक के सोधे प्रश्न किन बोल्न नदिया भनेर गाली गरे, ओ पत्रको आकार भनेर गाली गरे। त्यो गाली गर्ने बित्तिकै त्यो भिडियो हाल्ने बित्तिकै के भन्छ, बल्ल उठो, आज 4 लाखले हेरेछन् मेरो यो पेज उठो। अब मलाई भन्नुहोस् म खराब कि को खराब ल भन्नुहोस्।
जनताको कुरा आयो
मैले मुख छोडे पछाडि मात्रै बिक्नु पर्ने, सबैले हेरिदिनु पर्ने। मैले अहिले तपाईँसँग अहिले एउटा फरेस्ता का प्लान भने त्यो प्लान काटेर हाल न त्यो जम्मै जनताको ठाउँ पुऱ्याउ हो कि होइन?
त्यो खास योजना चाहिँ त्यो हो, तर त्यसरी हुने नहुने भयो।
योजना त चाहिए हो नि त। तर त्यो नभएर अहिले गाली गरेको शब्द चाहिँ पुरा टिकटक फिक्स गराएर त्यहाँ लिएर गयो। अर्थात् म यो सबै त्यो जनताले त्यो मेरो अपशब्दहरू जति बिकिया छ नि, त्यो बिक्नुको कारण शेरचन्द ओली हो। यिनीहरूले जनतामा वितृष्णा नछाइदिएको भए, गलत नेगेटिभ माइन्डको विकास नभएको भए जनतासँग गाली गरे भिडियो बिक्दैन थियो।
त्यसो घन्टी भयो देश हुने भयो अब होइन। नयाँ पार्टीहरू कुलमान रवि
अहिलेलाई बनाउनु पर्छ भने भयो होइन क्या, अझै बनाउनु पर्छ
कति सिट ल्याउला भनिदिनुहोस् त नयाँ पार्टीले? धेरै
सकेसम्म नयाँ पार्टीलाई होइन, पुगेस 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 पुगेसको बहुमत दिनुपर्छ।
राष्ट्रपाले।
छाडा हुन्छ कि फेरि बढी आयो भने भोलि अर्को नि खेर गइहाल्छ नि होइन, त्यही टुक्रिन्छ होइन, अप्ठ्यारो पर्छ। पुगेस पुगेस बहुमतमा लिएर जाउँ, होइन भने अहिलेको पल्ट लाजमर्दो काङ्ग्रेस एमाले इज्जतदार रासोपा बनाइदिनुपर्छ।
तर यो राष्ट्रसभाको टिम भनेको पुरै एमसिसीको राष्ट्रघात गर्ने भनेर हर्क साम्पाङले हानेको देख्नु भने धमासको।
ठिक छ, ठिक छ भने त्यो किन सुन्नु पर्यो भने उसले मात्र भने।
तपाईँ हर्क साम्पाङको कुरा सुन्नुहुन्न? देश युरोपियन युनियनले बनाइरहेको छ अरे यो उनीहरूलाई सेटिङ
यहाँ सुन्नुहोस्, एमसिसीको आन्दोलनमा होटल मेरिएट थपेर 7 दिन जेल बसेर सरका आउने मान्छे मै हो, मै हो। एमसिसी अब लागू नगर भनेर अमेरिकन दूतावास पुगेर होइन, राजदूतलाई भेटेर एम्बेसडरलाई भेटेर पत्र हस्तान्तरण गरेर आउने 3 सदस्यीय टोलीमध्येको 33% भाग मैले ओगट्या हो, मैले ओगट्या हो। ल मलाई भन्नुहोस् न त, मलाई भन्नुहोस्, यिनीहरू अमेरिकन हुन्? ल अठपा भनेको छ, अठपा हो, हो अठपा नै भनौँ। त मलाई भन्नुहोस् त, नेपाली काङ्ग्रेसको गगन कुमार थापा को
को हुन्?
अमेरिकाको नेपालको नेपाली काङ्ग्रेसको एजेन्ट लेखेर आइएको हो। नेपाली काङ्ग्रेसले विदेश विभाग अन्तर्गत अमेरिका पश्चिमा हेर्ने जिम्मा कसको? कसको? गगन थापाको हो। अनि दक्षिण हेर्ने भाग कसको? त्यो भुटानी खाँड हो, हो। अनि एसपिपीमा अगाडि बढाएर लिएर गएको एमालेको कसले? प्रदीप गेवाली। अनि जसवन्त सिंहसँग राति कोठा सुतेर सल्लाह गर्ने कानेखुसी गरे कसले? गिरिबन्धु ओलीले। पश्चिममा भू राजनैतिक रूपमा अझ पुराना दलहरूमा सेक्टर वाइज एजेन्टहरू छन्। अनि यी चाहिँ एजेन्ट भए ती चाहिँ के रे? एक एजेन्टले बिगार्छन् भने खबरदारी गरेर बस्ने कि अर्काले नयाँ आउने भयो यसले जित्ने भयो भन्ने बित्तिकै एजेन्टको दाग लगाइदिइहाल्ने हो? पाइन्छ?
अनि युरोपियन युनियनले मिलाएका हुन् तिनजनालाई, बालेनहरू रातारात बनाएको भनेको छ।
सको ल, हो ल, हो भने हो, खुलेआम हो भने नि, तर त्यो काङ्ग्रेस एमालेको लागि हो भने कसले?
अनि देश त्यसरी बन्छ, अनि राष्ट्रघात हुँदैन यो हुँदाखेरि।
त्यही भएर दिनु पर्यो नि त 0.75 बहुमत, 0.75 बहुमत दिए पछाडि पास गर्न सक्छ? कसरी राष्ट्रघात गर्छ? राष्ट्रघात कसले नगरे? लिपुलेक बेचेर नारायण डाँडा घडेर किन्ने, भक्तपुरा कुटी गाउँ जोड्ने, अनि महाकालीको पानी उसको पानी आफूले कमिसन खाने, भारतलाई सबै पानी जानी बनाउने। भारतसँग रोयल्टी लिन्छु भन्न सकिन्थ्यो होला नि त। भारत सरकारसँग अहिले गएर, अहिले म अहिले तपाईँलाई भनौँ, वीरगन्ज हामीलाई साह्रै अप्ठ्यारो पऱ्यो भनेर डिप्लोमेट गएर देशको र जनतालाई अलिकति सहज हुन्छ, यो नाका खोलिदिनु पऱ्यो, खोल्नु पऱ्यो भनेर डिप्लोमेटिक तरिकाले दुई देश बिचको हित हुने गरी तपाईँ गएर त्यहाँ पर्सा भैरवा कतिवटा नाका खोल्ने भनेर भन्नुहोस्। भारत जानुहोस्, तपाईँ 2 महिनाभित्र भारत सरकारले त्यो जम्मै खोलिदिन्छ।
तर हर्क साम्पाङ म प्रधानमन्त्री हुने हो, म नभए देश बन्दैन।
म भनौँ
तपाईँले अरू कुरा
त्यसको नामै नलिनु भने त्यस्तो त्यो अब म नामै लिँदिनँ कि त्यो मान्छे, जेसुकै गर्छु भने पर्दैन भने त्यो म नामै लिँदैन क्या त्यो मान्छेको।
उनको माहौल हेर्नुहोस् आज मोरङमा गाउँ गाउँमा
उसले प्रधानमन्त्री जब म भनौँ नि चाहिँदैन के, गफै नगरौँ कि त्यस्ता मान्छेको, पर्दैन।
बालेनले पनि त्यही म भनेर आइरहेछन् नि।
बालनले म भने होइन, बालनलाई दिन्छु भने, हर्कलाई दिन्छु भन्नुहोस् न तपाईँले, ताली पड्काएर हो सही भन्नुभयो भन्छु, म लिन्छु भन्नु पाइँदैन क्या सार्वजनिक पद।
कसले राष्ट्रपतिले पनि त मागेर हर्कलाई ल्याए हुन्छ नि त, किन नल्याउने?
कस्तो कुरो गरे रासोपाले के भन्यो? रासोपाले भावी प्रधानमन्त्री बालेन भन्यो, पायो। के गर्न कहिले भन्यो? निर्वाचन अगाडि भन्यो, पायो। हिजो किसुनजीलाई नि भनेर गएको हो भोट माग्न, हिजो ओलीलाई भने पनि गएको हो, आजलाई होइन भोलिलाई 5 वर्ष ओलीलाई भन्ने नार लाउँदै गएको हो। पाइन्छ क्या चुनावमा? तर म प्रधानमन्त्री हुन्छु कि संसदीय दलको नेता र ठुलो दलको नेता भइरहेको छ भने शेरबहादुरले फेरि प्रधानमन्त्री भएर यो देश ठेगानमा लिएर जान्छु, मलाई प्रधानमन्त्री बनाउनु पर्ने छ, मेरो पार्टीलाई भोट दिनुहोस्, पार्टी सभापति माग्नै नपाउँछ, पाउँदैन। ओलीले अब एकचोटि पतञ्जलीले म सब र पुड्के देवले हामी सरकार आएर 10 वर्ष 1 वर्षभित्र समाजवाद लन्च गरिदिन्छु भन्दै हिँड्न मिल्छ? बालनले प्रधानमन्त्री भन्न मिल्दैन, बालनलाई प्रधानमन्त्री पेस गर्न मिलेन। हर्क साम्पाङले म बन्छु, तपाईँले स्वीकार्न मिल्छ? अहिले फेरि रवि लामिछाने अथवा राजेन्द्र ओली होइन, त्यस पछाडि गएर कमल गाई थापा अनि नेपाली काङ्ग्रेसले हर्कलाई प्रधानमन्त्री बनाउने भनेर भोट माग्ने मिलो? किन नपाउने? हर्कले हुन नपाउने पद हो र त्यो।
तर तपाईँ एकाएक राष्ट्रसभाको झोले किन हुनुभयो?
तर होइन होइन, म त्यसको लागि भने होइन, म तपाईँलाई भनिदिन्छु, त्यसको लागि भने होइन, मलाई त्यही चाहिने।
कमेटा होइन, अनि
अनि नयाँ पुरानाको विरोध गर्दै लिएर जाँदाखेरि नयाँकोमा आउने बित्तिकै त्यो समग्र सबैको विरोध गर्दा केही फरक परेन। अनि उसलाई चाहिँ सपोर्ट गरिदिनु पर्ने जम्मैले, त्यो हुँदैन क्या। मैले मन परेन, माटो मन नपरे होइन हो, गिटार मन परेन भने मैले त्यो हुँदैन क्या। म प्रधानमन्त्री हुन्छु, जित्ने कि नजित्ने, उसको पार्टीले बहुमत ल्याउने कि नल्याउने, एक सिट मात्रै जितेर आयो र हर्क साम्पाङले आएर प्रतिनिधि सभा भवनभित्र मलाई प्रधानमन्त्री चाहियो भनेर लडीबुडी गर्न लाग्यो भने बनाइदिने, त्यो पनि मिल्नुहुन्छ।
त मिल्दैन।
बहुमत लिएर आउन कसले हामीले नदिएर रोकिन्छ? ल हर्क साम्पाङको पार्टीले 148 लिएर आयो, संसद दलको नेता उही भयो। ए नियुक्ति गर्ने त्यो रिगल ढकालले रोक्न पाइँदैन, तपाईँले र मैले रोक्न पाउँछौँ? त्यो कुरो होइन नि। प्रयत्न गर तर गफ नगर। मलाई प्रधानमन्त्री चाहिन्छ, त्यसलाई हुँदैन, त्यो होइन। मलाई चाहिन्छ पाइयो, त्यसलाई हुँदैन, हुँदैन। तपाईँको नि हो, मेरो पनि हो, हर्कको नि हो, बालनको नि हो, ओलीको नि हो, देउबाको नि हो, पतञ्जलीको नि हो, सबैको हो त्यो पोस्ट। सब नेपाली, 3 करोड नेपालीको बहुमत सहित जाने। पस्ने के गरी संविधान व्यवस्था छ, जान पाउँछ जम्मैले, मेरो भन्न पाइँदैन क्या। अहिले विकास निर्माण मैले गरे भन्नु र मलाई प्रधानमन्त्री चाहियो भन्नु तिनलाई होइन कागको बिष्टा मुखा सुँगाइदियो।